पढ्न हामीले कम पढिसक्यौँ र आजसम्म यो उमेरमा सिक्यो कति? त्यसले फेरि धेरै भाग अन्तर्गत छ। शैक्षिक कार्यक्रमहरूको पनि त्यही अवस्था हो।
अस्ति हामीले गरेको छलफलमा चाहिँ त्यही पब्लिकसँग गरेको छलफलमा एउटा के विषय उठाएको छ भन्दा चाहिँ इक्जामको बेलामा चाहिँ चिट चोराउने जुन परिपाटी हुन्छ नि, त्यो जसले जसले ट्युसन पढाएको हुन्छ ती विद्यार्थीलाई त्यहाँ उनीहरूले चाहिँ गरेर उयो गरेर उनीहरूलाई त्यो चाहिँ चिटिङ चाहिँ हात हातमा दिएर त्यो इक्जाममा चाहिँ इक्जाम दिन लगाउने चलन रहेछ। त्यो चाहिँ गजबको बाहिर निस्किएको थियो कि विद्यार्थीले नै निकालेको। मैले त्यो फलानु सरसँग एक्स्ट्रा क्लास पढ्न पाइनँ, मैले त्यो चिट पाइनँ। अनि मैले किन पाइनँ सर भन्दा तिमीले मसँग ट्युसन पढाएको थियौ इक्जामको बेला छलफलमा एउटा गजबको।
ल, अब भूमिजीको डाटाले के देखाउँदो रहेछ शिक्षा सम्बन्धी कार्यक्रमहरू, यसको बारेमा।
पर्दा लगाइदिनु। देखिन्छ के काम? अब होइन, अब देखिन्छ। यो चाहिँ हामीले 4145 जना मान्छेसँग सातवटै प्रदेशबाट प्रदेशकालाई सोधेको प्रश्न हो। यसमा विद्यालय शिक्षासँग सम्बन्धित करिब 8वटा प्रश्नहरू हामीले सोधेका थियौँ है। अब त्यो 8वटा प्रश्नको पनि फेरि हामीले फरक फरक तरिकाले क्रस भेरिएबलमा चाहिँ हेरेका छौँ। कुन प्रदेशका मान्छेहरूले के भन्छन्, कुन जात जातिका मान्छेहरूले के भन्छन्, कुन भाषाभाषीका मान्छेहरूले के भन्छन्, कुन लिङ्गका मान्छेहरूले के भन्छन्, कस्तो शैक्षिक योग्यता भएका मान्छेहरूको चाहिँ त्यो प्रतिको दृष्टिकोण चाहिँ के छ भन्ने हिसाबले एकदम गहिरो रूपमा चाहिँ गएर हामीले सोधेका थियौँ होइन। यसमा चाहिँ सुरुमा चाहिँ तपाईँका भाइ बहिनी तथा छोराछोरी अथवा नाति नातिनाहरू अहिले कुन स्कुलमा पढ्दैछन् भनेर सोधेका थियौँ। त्यसरी सोधेको प्रश्नमा करिब 38-39% मान्छेहरूले चाहिँ सरकारी स्कुलमा पढ्छन् भनेर भने टोटलमा है। अनि 29%का छोराछोरी भाइ भतिजाहरू केटाकेटीहरू चाहिँ प्राइभेट स्कुलमा पढ्दा रहेछन् र 0.2%का केटाकेटीहरू मात्रै यो विदेशी उमा चाहिँ पढ्दा रहेछन्। अब यसलाई हामीले प्रदेश वाइज हेर्दाखेरि चाहिँ के रहेछ त प्रदेश वाइज भनेर भन्दाखेरि चाहिँ सबभन्दा बढी सरकारी स्कुलमा 6 नम्बर प्रदेशका
सर, यहाँनिर यही डेटानिर 39% 29% भन्नुभयो होइन, बाँकी नजाने
यता बाँकी यहाँ त पछाडि छ त, ननमा छ अनि बोथमा छ, मैले मेन मेनलाई मात्रै भने। त्यसो गर्दाखेरि चाहिँ उता 100% हुने हो कि है। मैले यो त्यो पछाडिकोलाई चाहिँ नभनेको, खालि मेजर मेजर हाइलाइट गरेँ। अनि 6 नम्बर प्रदेशका 55% अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ सरकारी स्कुलमा पढाउँदो रहेछन् भने प्राइभेट स्कुलमा चाहिँ पढाउनेहरूको सङ्ख्या चाहिँ सबभन्दा धेरै कहाँनिर छ, 5 नम्बरमा देखियो।
हाम्रो प्रदेशमा
5 नम्बर प्रदेशमा चाहिँ बोर्डिङ स्कुलमा पढाउनेहरू चाहिँ बढी देखियो।
चारमा अझ बढी।
कति छ सर?
चारमा 26, यता 32।
4मा 32 छ, 33 छ 5मा पाँचै हो है।
5 नम्बर प्रदेशको हजुर 5मा 33 छ,
अब 33.4।
33.4।
सरकारी कति छ सर?
अब यतातिर सरकारीमा यो प्राइभेट भयो, यो सरकारी भयो, यो चाहिँ दुइटैमा फेरि यो छोराछोरी चाहिँ कसैले छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई सरकारी स्कुलमा पढाउनेहरू पनि धेरै छन् है। त्यो चाहिँ यहाँ देखिन्छ। 2 नम्बर प्रदेशमा चाहिँ छोरालाई चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ दुइटै स्कुलमा पढाउने चाहिँ बढी देखिन्छन्। 10.6%ले चाहिँ दुईतिरै पढाउँछन्।
सर जस्तो यो अहिले त्यो 54% आयो नि 6 नम्बर प्रदेशमा, अहिले के भयो भने यही यो भर्ना अभियानमा मात्रै 1200 जना सुर्खेतका 3वटा विद्यालयबाट फिर्ता भए, सामुदायिक विद्यालयमा पढ्न पाएन। अस्ति हामीले यही कार्यक्रममै गएको थियौँ, 1200 विद्यार्थी त्यहाँ पढ्न नपाएर फिर्ता भए,
त्यहाँ सरकारी स्कुलमा पढ्नेहरूको चान्स भएन, पढ्न नपाएर
सरकारी स्कुल पढ्न नपाएर, 3वटा मात्रै स्कुलमा सरकारी स्कुलमा पढ्न नपाएर।
नेपालमै धम्बोझी स्कुल त्यस्तै छ, नेपालगञ्जको धम्मजी स्कुलमा त्यहाँ वरिपरि बढी स्कुल छ।
एससीमा त बोर्डिङबाट स्कुल जाने चलन छ नि त।
अनि हामीले त्यो बारेमा कार्यक्रम गऱ्यौँ। अनि त्यहाँको स्कुलको प्रिन्सिपल, त्यस पछाडि अहिले चाहिँ त्यहाँको नगर प्रमुख राख्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, फिस पनि लिनु भएको छ, अङ्ग्रेजी माध्यम पनि छ, अङ्ग्रेजी माध्यम भनेर बहाना बनाएर फिस गर्नुभयो। उहाँले के भन्नुहुन्छ भने सरकारले निःशुल्क भनेर भनिदिएको छ, तर हामीलाई यहाँ के भन्छ न पढाउने चाहिँ शिक्षक छन् न कि कोठा छ यहाँ, उहाँलाई कसरी राख्ने सबैलाई?
ओके।
त्यो भएर विद्यार्थी चाहिँ यहाँ प्राइभेटमा जान बाध्य भयो।
अब स्कुलै नजानेहरूको तपाईँहरूलाई अर्को इन्ट्रेस्टिङ डेटा चाहिँ स्कुलै नजानेहरू चाहिँ 25% छन्।
होइन, नजाने होइन,
कुनै स्कुलमा पनि नपढाउने,
नपढाउने भनेको कसैको बच्चै छैन त, अनि पढेर गइसके त्यस्तो प्रश्न सोद्धाखेरि उनीहरूको बच्चा स्कुल गइराखेका छैनन्
पढेर गइसकेको स्कुलमै छैन,
अहिले कुनै पनि स्कुलमा छैन
होइन, त्यो हो त्यो भनेर।
अहिले स्कुलमा कुनै पनि छैन, थाहा छैन भन्न चाहन्न भन्ने चाहिँ अर्को भयो होइन।
यो डेटा त्यति आवश्यक भएन।
अब अर्को चाहिँ इकोलोजिकल हिसाबले हेर्दाखेरि चाहिँ भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ हिमाल, पहाड र तराईमा हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ अब यो यस्तो मुखो चाहिँ 100% हो है, यो चाहिँ यस्तो मुखो 100% होइन नि, फेरि यसरी नगर्नु होला है। हिमालमा बसोबास गर्ने मानिसहरूमध्ये 72.6% मान्छेले सरकारी स्कुलमा पढाउँदा रहेछन् है। त्यस्तै हिमालमा बसोबास गर्नेहरू 9.5% मान्छेले मात्रै प्राइभेट स्कुलमा केटाकेटी पढाउँछन्। कुनैमा पनि केटाकेटी नजानेहरू चाहिँ 17.9% रहेछन्। त्यस्तै पहाडको हिसाबले कुरा गर्दाखेरि चाहिँ टोटल पहाडमा स्कुल जाने केटाकेटीहरूमध्ये करिब 42% केटाकेटी सरकारी स्कुलमा पढ्दा रहेछन्, 26% चाहिँ प्राइभेट निजी विद्यालयमा पढ्दा रहेछन्। तराईको हिसाबले हेर्दाखेरि तराईमा पनि 35.5% चाहिँ सरकारी स्कुलमा पढ्दा रहेछन् भने प्राइभेट स्कुलमा चाहिँ 32% करिब पढ्दा रहेछन् है। अब उमेरका हिसाबले हेर्दाखेरि चाहिँ यो पछाडिको चाहिँ खासै डिपमा। अब दोस्रोमा चाहिँ सरकारी वा सार्वजनिक विद्यालयहरूमा निःशुल्क हुँदाहुँदै पैसा तिर्नुपर्ने निजी स्कुल किन रोज्नु भएको भनेर सोधेको थिएँ। यो चाहिँ निजी विद्यालयमा पढाउने अभिभावकहरूलाई मात्रै, जसका केटाकेटी निजी विद्यालयमा पढ्छन् तिनका अभिभावकलाई मात्रै सोधेको। त्यसरी सोद्धाखेरि चाहिँ धेरैले निजी स्कुलमै पढाउने भएकाले भन्नेहरू चाहिँ एक नम्बरमा चाहिँ 13% भेटिए, दुईमा 16, तिनमा 18, चारमा यति, टोटलमा 19%ले धेरैले निजी स्कुलमै पढाउने भएको हुनाले गर्दाखेरि पठाएको भने। त्यस्तै 61.5%ले के भन्यो भने निजी स्कुलमा राम्रो पढाइ हुन्छ त्यही भएर पठाएको भनेर भने होइन। अनि तेस्रोमा सरकारी वा सामुदायिक स्कुलमा राम्रो पढाइ नहुने भएकोले त्यहाँ राम्रो पढाउन त्यही भएर उतातिर पढाएको भनेर भने। अनि अर्को चाहिँ निजीमा अङ्ग्रेजी राम्रो हुन्छ त्यही भएर पढाएको भन्ने चाहिँ यति प्रतिशत भेटियो है। अब तेस्रोमा चाहिँ के छ भने तपाईँको विचारमा सामुदायिक विद्यालयमा राम्रो पढाइ नहुनाको मुख्य दुईवटा कारण के हो भनेर चाहिँ सोधेका थियौँ। त्यसमा चाहिँ धेरै राजनीतिक हस्तक्षेप भएर भन्नेहरू चाहिँ राजनीतिक हस्तक्षेप धेरै भएर भन्नेहरू चाहिँ 11% छन्। अनि त्यसपछि गएर शिक्षकहरू इमान्दार नभएर भन्ने चाहिँ 61% मान्छेले शिक्षक चाहिँ इमान्दार छैनन् भन्ने खालको कुरा गरे,
शिक्षकलाई जिम्मेवार ठाने।
शिक्षकलाई जिम्मेवार ठाने है। अनि गतिलो प्राध्यापक नभएर, पढाउने मास्टर गतिलो नभएर भन्नेहरू पनि छन् 8% है। अनि अभिभावकले वास्ता नगरेर भन्ने चाहिँ करिब 18% चाहिँ त्यस्तो छ। निःशुल्क भएर भन्ने चाहिँ 7% छ है। यो अदर्स चाहिँ यो छुट्टै छ यो। अब त्यसपछि अर्को चाहिँ नयाँ संविधानले माध्यमिक विद्यालय कक्षा 12 सम्म चलाउने अधिकार स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिकालाई दिएको छ। तपाईँको विचारमा गाउँपालिका नगरपालिकाले सञ्चालन गरेपछि विद्यालयको पठन पाठन सुध्रिएला भनेर चाहिँ सोधेका थियौँ है। त्यसमा चाहिँ के भन्छन् भने त्यसमा चाहिँ सुध्रिन्छ, राम्रो हुन्छ भन्नेवालाहरू चाहिँ 75.5% चाहिँ हुन्छ।
आश गरे हो, आश गरे।
आशा रहेछ त होइन। अनि सुध्रिँदैन, झन् बर्बाद हुन्छ भन्नेहरू चाहिँ 11% छन्। त्यसपछि गएर यो अदर्स भन्ने चाहिँ थाहा छैन भन्ने भइहाल्यो होइन। भनेको चाहिँ धेरै मान्छेले चाहिँ यो स्थानीय निकायले नि यो 10 कक्षासम्मको पठन पाठनको अधिकार पायो भने राम्रो हुन्छ भन्ने ठान्दा छन्, आशा रहेछ।